नाम मात्रको कम्युनिस्ट राजावादीहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नाम मेन्सन गरेर उल्टो जो चाहिँ विदेशीको कठपुतली बनेर, विदेशीको दलाल बनेर, विदेशले दिएको सहयोग लिएर उल्टो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विदेशी सहयोगबाट चलेको भनेर चाहिँ आरोप लाउने कामहरू भइरहेछ। यहाँ के बुझ्नु जरुरी छ भन्दाखेरि द्वारा आयोजित यो बलिहाङ पर्वको यो जयमङ्गल सांस्कृतिक अभियान 2025 कार्यक्रमको यो समापन कार्यक्रमका सभाध्यक्ष महोदय, ड्यासमा आसीन विशिष्ट अतिथि, सङ्गठनका केन्द्रीय सदस्य राजेन्द्र चेम्जोङज्यू, अन्य अतिथि उपस्थित रहनुहुने तपाईँ सम्पूर्णमा मेरो अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल। मङ्गोल नेसनल अर्गनाइजेसनले विगत लामो समयदेखि एउटा सांस्कृतिक पर्वको रूपमा मनाउँदै आएको यो बलिहाङ पर्व, जो आफैमा पनि एउटा सम्पूर्ण समग्र सम्पूर्ण बृहत्तर नेपाली जनताको यो एउटा सांस्कृतिक महान पर्व, जुन पर्व हामीले मनाउँदै गर्दाखेरि एकताको प्रतीक, समानताको प्रतीक, स्वतन्त्रताको प्रतीक यो बलिहाङ पर्वको अवसरमा हामीले यो पर्वलाई मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसनले महाधिवेशनहरूबाट नै पारित गरेर चाहिँ यो नियमित कार्यक्रममा हामीले यसलाई हर्षोल्लासको साथ मनाउँदै जानुपर्छ भनेर हामीले वर्षेनी यो पर्वलाई मनाउँदै आएको इतिहास सर्वविदितै छ। किन पनि आवश्यक छ यो पर्व भन्दाखेरि यो पर्वले एउटा बेग्लै इतिहासहरू बोकेको छ, एउटा बेग्लै इतिहासहरू रचेको छ। यो पर्व जुन हिसाबले यो नेपालमा मनाइन्छ, दक्षिण एसियामा पनि यो त्यही हिसाबले मनाइन्छ यो पर्व। र नेपालमा मनाउँदै गर्दाखेरि एउटा कुनै समुदाय विशेष, एउटा कुनै सम्प्रदाय विशेषले मात्र नभएर समग्र बृहत्तर नेपाली जनताले यो पर्वलाई आफ्नै ठानेर, आफ्नै मानेर मनाउँदै आएको इतिहासहरू चाहिँ हामीले बुझ्न सकिन्छ। यहाँनिर पर्वको रूपमा, सांस्कृतिक पर्वहरूको रूपमा चाहिँ कुनै एउटा समुदाय विशेषले, कुनै एउटा सम्प्रदाय विशेषले मनाउँदै आएको इतिहासहरू देखिन्छ, त्यो प्रचलनमा आएको देखिन्छ। तर यो बलिहाङ पर्व जुन हिसाबले नेपालमा मनाइन्छ, बृहत्तर नेपाली जनताले यसलाई आफ्नै पर्व भनेर मनाएको छ। यसले के बताउँछ भने, यसले के जनाउँछ भने यो चाहिँ समग्र नेपाली जनताहरूको चाहिँ पर्व हो भन्ने कुरो चाहिँ हामीले बुझ्नु जरुरी छ। पूर्ववक्ता मित्रहरूले यो बलिहाङ पर्वको विषयमा, बलिहाङ पर्वको महिमा, इतिहासको विषयमा तपाईँहरू माझमा बताएर गइसक्नुभयो। यो बुद्धकालीनदेखि मनाउँदै आएको पर्व, जुन बुद्ध महामानव बुद्धलाई आफ्नो मुलुकमा भित्राउँदै गर्दाखेरि तत्कालीन समयमा शुद्धोधनले निर्देशन दिएर चाहिँ मनाउँदै आएको यो पर्व हो। र कालान्तरमा आएर यो पर्वलाई हिन्दूकरण गरेर कहिले जनावर पुज्नु लाउने, कहिले पशु पन्छी पुज्नु लाउने, अनि हुँदै नभएको कथित हिन्दूहरूको मात्र देवी जो आफैमा एउटा विवादित पात्र हो, लक्ष्मी पुजेर चाहिँ धन आर्जन हुन्छ भनेर यहाँका समग्र नेपाली जनताहरूमा चाहिँ एउटा भ्रम सिर्जना गरेर लक्ष्मीलाई पुज्नु लाउने यस्ता कुसंस्कारहरूको विकास चाहिँ सत्ता र शक्तिमा रहेका ती व्यक्तिहरूले, ती हिन्दूवादी सोच भएका व्यक्तिहरूले हिजो जबरजस्ती लादेर चाहिँ आएको इतिहासहरू पाइन्छ। त त्यसको खातिर, त्यसको विरुद्धमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले त्यसो होइन, यो बलिहाङ पर्व चाहिँ वास्तवमै मङ्गोलहरूको पर्व हिजो इतिहासमा यसरी मनाइन्थ्यो भन्ने हिसाबले चाहिँ अहिले आएर यसलाई समग्र नेपाली जनताले चाहिँ यसको वास्तविकतालाई नै बुझेर मनाउनुपर्छ भन्ने एक उद्देश्यका साथ हामीले यो पर्वलाई देशव्यापी रूपमा चाहिँ हामीले धुमधामको साथमा मनाउँदै आयौँ। त त्यसै फलस्वरूप आज आएर हामीले यो बलिहाङ पर्व आजको यो कम्मल गाउँ सभाले आयोजना गरेको यो कार्यक्रम समापन कार्यक्रममा हामी यहाँनिर उपस्थित भएका छौँ। त्यस कारणले गर्दाखेरि यो बलिहाङ पर्व जुन हिसाबले यो बलिहाङ पर्वलाई सफल बनाउनुको लागि, सौहार्दपूर्ण वातावरणमा सफल बनाउनुको लागि यस भेगका विशेष गरेर कलाकार भाइ बहिनीहरू हैन, जसको महत्त्वपूर्ण योगदान रहेको छ। अनि यो कार्यक्रम सफल बनाउनुको लागि आयोजक सभाका टिमहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। साथसाथै यो कार्यक्रममा सरिक भएर आफूले आफ्नो छाक काटेर मङ्गोल नेसनल अर्गनाइजेसनको निम्ति जुन आर्थिक रूपले, भौतिक रूपले, नैतिक रूपले सहयोग पुर्याउनु भएको छ, विशेष उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँले दिनुभएको यो आर्थिक सहयोग जुन हिसाबले तपाईँले यथाशक्त दिनुभएको छ, जुन सहयोगले मङ्गोल नेसनल अर्गनाइजेसनले विगत लामो समयदेखि ठुल्ठुला त्यस्ता कार्यक्रमहरू, ठुल्ठुला त्यस्ता शक्ति प्रदर्शनहरू गरेर यहाँका विदेशी शासक जो शरणार्थीको रूपमा भित्रिएका विदेशी साम्राज्यवादी शासकहरूको मुटु चर्काउने, मुटु थर्काउने कामहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत भइरहेको छ। तपाईँले दिनुभएको त्यो सहयोगले हामीले हाम्रो मुलुकमा हाम्रो गुमेको अधिकार अस्तित्व प्राप्तको लागि हामीले कार्यक्रम गर्नु सक्ने हैसियतमा तपाईँले पुर्याइदिनु भएको छ। यसलाई पनि विशेष विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छौँ हामी, किनकि यो मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ, मङ्गोल नेसनल अर्गनाइजेसनले र यसका फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङजीले लडेको लडाइँले समग्र बृहत्तर नेपाली जनताको उन्नति प्रगतिको लागि अधिकार र अस्तित्वसहित जिउने एउटा वातावरण निर्माणको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढिरहेको कुराहरू अब घाम जस्तो छर्लङ्ग भइसकेको छ। तपाईँले हेर्नु सक्नुहुन्छ, नेपालमा हिजो यो मङ्गोल नेसनल अर्गनाइजेसनको नामहरू गुन्जन्दै गर्दाखेरि, मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै पनि कार्यक्रमहरू गर्दै गर्दाखेरि हिजो नदेखेको जस्तो परिस्थिति थियो। हामीले ठुल्ठुलो कार्यक्रम हिजो पनि गरेको थियौँ, तर बेवास्ता गरिन्थ्यो। केही होइन, यो मङ्गोलेहरू केही होइन भन्ने खालको हिसाबले चाहिँ हिया दृष्टिकोणले हेर्ने गरिन्थ्यो। तर आज त्यो परिस्थिति बनेन, त्यो परिस्थिति छैन। तर त्यो समयमा पनि, त्यो बेलामा पनि महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुहुन्थ्यो, भाइ मैले भनेको कुरा इमान्दार साथ मान, यो मङ्गोल र मूलवासी शब्दले नै एक दिन यहाँका विदेशी शासक जो साम्राज्यवादी हिन्दू आर्यहरू छ उसको चाहिँ म मुटु चर्काउने छु, लुकलुक काम्ने बनाउनेछु भनेर उहाँले भन्नुहुन्थ्यो। हामी सोच्थ्यौँ त्यसो हुँदैन होला, किनकि सत्तामा रहेका हैन, पद पैसा सबै उसको हातमा, सेना उसको हातमा, संरचना सबै उसको हातमा, सरकार उसको हातमा, बाहुन छेत्री त्यसरी डगमगाउँदैन होला भनेर हामी भन्थ्यौँ। नाममात्रको कम्युनिस्ट राजावादीहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नाम मेन्सन गरेर उल्टो जो चाहिँ विदेशीको कठपुतली बनेर, विदेशीको दलाल बनेर, विदेशीले दिएको सहयोग लिएर उल्टो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विदेशी सहयोगबाट चलेको भनेर चाहिँ आरोप लाउने कामहरू भइरहेछ। यहाँ के बुझ्नु जरुरी छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले उल्टो आफै चाहिँ विदेशी दलाल, विदेशी एजेन्टहरू, तर मङ्गोल नेसनल अर्गनाइजेसन विदेशी दलाल, विदेशी एजेन्ट भनेर चाहिँ विदेशी पैसामा सञ्चालित भनेर चाहिँ आरोप लगाएको देखिन्छ। तर हामी के उद्घोष गर्न चाहन्छौँ भने मङ्गोल नेसनल अर्गनाइजेसन त्यस्ता कुनै पनि विदेशी शक्तिहरूबाट, विदेशी दाताहरूबाट चलेको सङ्गठन होइन। यो सङ्गठन भनेको यहाँका बृहत्तर नेपाली जनता, बृहत्तर बहुसङ्ख्यक मूलवासी मङ्गोल जनताहरूको भुकढुकी बनेर बृहत्तर नेपाली जनताको अधिकारको निम्ति, अस्तित्वको निम्ति लड्ने एउटा सङ्गठन भएको चाहिँ म उद्घोष गर्न चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म कुनै पनि त्यस्ता विदेशी शक्तिहरूसँग आफ्नो अस्मिता बेचेर गुलामी स्वीकारेको अवस्था छैन, त्यो बुझ्नु जरुरी छ। त कसै कसैले सामाजिक सञ्जालमा बुझिन्छ, देखिन्छ, नेपाललाई चाहिँ इन्डियासँग मिलाइदिन सक्यो भने, नेपालमा एमसिसी ल्याएर पश्चिमाहरूको खेलवाड गर्ने ठाउँ बनाउन सक्यो भने हामी भौतिक रूपले विकास गर्न सक्छौँ, आर्थिक रूपले विकास गर्न सक्छौँ भनेर सामाजिक सञ्जालमा देखिन्छ, बुझिन्छ। अनि तीहरू चाहिँ विदेशी दलाल नबनिने नहुने। अनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ जो आफ्नै बलबुतामा आफ्नै सङ्गठनको कार्यकर्ता शुभचिन्तक शुभेच्छुकहरूको माया ममताबाट चाहिँ मङ्गोल दर्शनलाई अँगाल्दै मङ्गोल मुक्तिको बाटोमा र मङ्गोलहरूको समग्र मङ्गोलहरूको अस्तित्व प्राप्तिको निम्ति लड्दै गरेको सङ्गठन, जुन सङ्गठनलाई चाहिँ आरोप प्रत्यारोप विदेशी दलाल भनेर जुन एउटा दुष्प्रचार भ्रामक कुराहरू प्रचार गरिँदैछ त्यो मिथ्या छ, त्यसमा कुनै सत्यता छैन। हामीले यो बुझ्नु जरुरी छ। त अहिले आएर त हिजो चाहिँ कस्तो अवस्था थियो भन्दाखेरि हिजो मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा बोलिँदैन थियो। भनिन्छ नि, एउटा उखान छ नि, हात्ती चम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती चम्किँदै लम्किँदै गर्छ भन्ने हिसाबले मङ्गोल नेसनल अर्गनाइजेसन ठुल्ठुलो कार्यक्रम गर्थ्यो, तर बाहुनवादी मिडियाहरूले बाहुन छेत्रीले हामीलाई नदेखेको जस्तो गर्थ्यो। तर अहिले आएर उनीहरूको चाहिँ मुटुमा ढ्याङ्ग्रो बजेको छ, होइन? मङ्गोल र मूलवासी भन्ने शब्द यति शक्तिशाली रहेछ भन्ने कुरो चाहिँ अहिले आएर साबित भएको छ। बाहुन छेत्री जो विदेशी साम्राज्यवादीहरू हेर्नुहोस्, उसको त्यो बृहत नेपाली शब्दकोश पल्टाएर हेर्नुहोस्, मूलवासी भन्ने शब्दै पाइँदैन। हेर्नुहोस्, त्यस्तो खालको षड्यन्त्र हुँदो रहेछ। के मूलवासी भन्ने शब्द छैन? छ नि, होइन? जो इन्डिजिनियस मूलवासी भन्ने शब्द सबै बृहत नेपाली शब्दकोश, खस भाषाको शब्दकोशमै पाइँदैन थियो। हेर्नुहोस्, किन नराखेको? एउटा षड्यन्त्र त्यहाँनिर हामीले बुझ्नु जरुरी छ। तपाईँले पल्टाउनुहोस्, पाना पाना पल्टाउँदै जानुहोस्, मूलवासी भन्ने शब्द पाइँदैन। त त्यसरी मूलवासी शब्द किन नराखेको भन्दाखेरि यहाँका समग्र र बृहत्तर नेपाली जनताले यो मूलवासी शब्द भन्ने कुरो बुझ्छ अनि मूलवासी को रहेछ भन्ने कुरो चाहिँ बुझ्छ भनेर उसले नराखेको। मङ्गोल भन्ने शब्द पाइँदैन, हेर्नुहोस्, त्यो डिक्सनेरीमा मङ्गोल भन्ने शब्द पनि पाइँदैन। किन नराखेको भन्दाखेरि उनीहरूलाई थाहा छ, यदि मङ्गोल र मूलवासी भन्ने शब्द नेपालमा हामीले बुझाउन थाल्यौँ भने हाम्रो थाकथलो चाहिँ युरोपमा हो भन्ने कुरो चाहिँ बाहुन छेत्रीले बुझेको कारणले गर्दाखेरि त्यो शब्द राखिएन। तर त्यही शब्दको विषयलाई लिएर महामना डाक्टर गोपाल गुरुङजीले त्यो बेलामा उद्घोष गर्नुभएको, आजभन्दा 30-35 वर्ष अगाडि नै उद्घोष गर्नुभएको थियो, यो मङ्गोल र मूलवासी भन्ने शब्द एक दिन बाहुन छेत्रीको निम्ति काउसो बनिनेछ भनेर भन्नुभएको थियो। वास्तविकतामा परिणत भइसकेको अवस्था छ। अहिले हेर्नुहोस्, बोल्नु थाले, होइन? हामीले भन्दा अगाडि अगाडि उसले बोल्नु थालेको छ। हेर्नुहोस्, एउटा अमुक ठुला पार्टी भनाउँदाको एउटा अमुक नेताले बोल्दै हेर्नु, तपाईँले मिडियामा सुन्नुभयो होला, होइन? अन्य त्यो अरूको त हारे बुरे, त्यो जसको कुनै सङ्गठनै छैन, कुनै संरचना छैन, त्यसको त कुरा छोडिदिउँ, होइन? एउटा अभियन्ताको रूपमा बोलेको छ, त्यो अभियन्ताको डिक्सनेरी मतलब हिस्ट्री पल्टाएर हेर्ने हो भने ऊ कोबाट कहाँबाट सञ्चालित छ भन्ने कुरो हामीले स्पष्ट बुझ्छौँ। तपाईँ हामीले याद गर्नुहोला, मङ्गोल नेसनल अर्गनाइजेसनले जुन बेलामा नेपालमा राजा अनि राजतन्त्र हुनु हुँदैन, नेपालमा बृहत्तर नेपाली जनताको अधिकार, अस्तित्व र नेपालको समुन्नत उन्नतिको लागि चाहिँ नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हुनुपर्छ भनेर हामीले यो आवाज उठाउँदै गर्दाखेरि ती राजावादीहरू, हिन्दूवादीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निम्ति 18 वर्षसम्म दल दर्ता दिएन। हेर्नुहोस्, हामी सङ्घर्ष गऱ्यौँ, 18 वर्ष पछाडि हामीले दल दर्ता पायौँ। हेर्नु, निर्वाचन आयोगमा हामीले दल दर्ता पायौँ। हेर्नुहोस्, दल दर्ता पाइसके पछाडि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नेपालमा सुनिश्चित भयो। बाहुन छेत्रीलाई अरू कोहीसँग डर छैन रहेछ भन्ने कुरो त साबित भयो नि, होइन? मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म हेर्नुहोस्, गठन हुँदाको अगाडि कुरा, मङ्गोल नेसनल अर्गनाइजेसनले जब निर्वाचन आयोगमा दल दर्ता भइसके पछाडि अहिलेसम्म एक सिट पनि जित्न सकेको छैन। हेर्नुहोस्, चाहे त्यो वडामा होस्, चाहे त्यो नगरमा होस्, चाहे त्यो प्रदेशमा या चाहे त्यो सङ्घमा होस्। तर पनि बाहुन छेत्रीको लागि काउसो छ, हैन? पक्ष भन्ने विपक्ष भन्ने विभिन्न शक्तिहरूसँग बाहुन छेत्री डराउँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म एक सिट जितेको छैन, र पनि उसले मङ्गोलले यो गर्यो त्यो गर्यो भन्ने किन डराउँछ, किन उसको चाहिँ निन हराम छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले सत्यताको लडाइँ लडेको छ। सत्यताको लडाइँ लडेको छ, ढाकछोपको कुरा छैन, धर्मको लडाइँ लडेको छ। धर्म भन्ने बित्तिकै घन्टी बजाएर ओम माने पेमे भन्ने होइन। धर्म भनेको बृहत्तर नेपाली जनताले सम्मानपूर्वक बाँच्न पाउने अधिकारको निम्ति लडेको छ, अस्तित्वको निम्ति लडेको छ, उद्धारको निम्ति लडेको छ। त्यस कारणले गर्दा त्यो चाहिँ धर्मको लडाइँ हो। धर्मको लडाइँ भन्दा हिन्दूको, बुद्धिस्टको, क्रिस्चियनको भन्ने होइन। त्यो संस्कार संस्कृति होला, वाद इजम होला, तर मङ्गोल नेसनल अर्गनाइजेसन लडेको लडाइँ भनेको चाहिँ बृहत्तर नेपाली जनताको उन्नति, प्रगति, समानता, स्वतन्त्रताको निम्ति लडेको छ। यो लडाइँ जुन हिसाबले लडेको छ, जुन हिसाबले यो लडाइँलाई मङ्गोल नेसनल अर्गनाइजेसन वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले कूटनैतिक रूपमा लडेको छ, यो लडाइँदेखि ती शक्तिहरू डराएको छ। हेर्नुहोस्, अब बिस्तारै हेर्नुहोस्, बिस्तारै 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 केही समयपछि सन् 2027 देखि उता तपाईँले हेर्दै जानुहोला, सन् 2027 देखि उता चाहिँ उनीहरू एक ठाउँमा आउँछ। हेर्नुहोस्, समग्र साम्राज्यवादी बाहुन छेत्री जो शासकहरू, जो जनता जो भने पनि उनीहरू एक ठाउँमा आउँदै आउँदै जान्छ। हेर्नुहोस्, अर्को शक्ति भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हुन्छ। हेर्नुहोस्, तपाईँ हामीले यो बुझ्नु जरुरी छ। एउटा शक्तिले जहिले पनि साम्राज्यवादीको गुलाम, विदेशी शासकहरूको गुलाम स्वीकार्दै जाने, विदेशी शक्तिहरूबाट शक्ति आर्जन गरेर यहाँका बृहत्तर नेपाली जनतालाई दबाउँदै जाने खालको नीति ल्याउँछ भने, जसले चाहिँ एमसिसी जस्तो, हैन, एसपीपी जस्तो राष्ट्रघात गर्ने खालको सन्धि सम्झौतामा हस्ताक्षर गर्ने खालको एउटा शक्ति निर्माण हुँदै जान्छ भने त्यसको विरुद्धमा अर्को शक्ति भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन, राष्ट्रवादी, राष्ट्रप्रेमी, यो माटोले रुचाइएको शक्तिहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा समावेश हुँदै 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 जान्छ। हेर्नुहोस्, यो हामीले बुझ्नु जरुरी छ। अहिले माहौल त्यसरी बन्दैछ। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि यो माटोलाई माया गर्ने राष्ट्रप्रेमी राष्ट्रवादी सङ्गठन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन, जसले के अख्तियार गरेको छ भन्दाखेरि अब साम्राज्यवादी नीति अन्तर्गत चल्ने पश्चिमाहरूको शक्ति जो G7बाट परिचालित शक्तिहरूको विरुद्धमा अब हामीले साम्राज्यवादीहरूको विरुद्धमा उभिनुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो कार्यक्रम अन्तर्गत अब हामी ब्रिक्स अन्तर्गत रहेको शासन सत्तालाई, पद्धतिलाई स्वीकारेर जाने भनेर हामी चाइना सपोर्टर बनेर ब्रिक्सको लाइनमा हामी जानुपर्छ भनेर हामीले उद्घोष गरेर अगाडि बढेको कुरा छ। 3-4 महिना अगाडि तपाईँले कतिजना उपस्थित रहनुभयो होला। 3 दिने राजनीतिक प्रशिक्षण मार्फत हामीले अबको फोरेन पोलिसी, मङ्गोल नेसनल अर्गनाइजेसनको फोरेन पोलिसी चाहिँ ब्रिक्स अन्तर्गत यानि कि चाइना सपोर्टरमा हामी जाने भनेर हामीले खुलेआम समर्थन, ब्रिक्सको समर्थनमा हामीले हाम्रो अभियान अन्तर्गत हामीले बोलिदिइसके पछाडि तपाईँले हेर्नुभयो होला, 3 दिने राजनीतिक प्रशिक्षण हामीले भदौको 15 गते, साउनको 1 गते झापाबाट सुरु गरेर भदौको 15 गते चाहिँ तपाईँ काठमाडौँमा बागमतीमा लगेर हामीले टुङ्ग्याउँदै गर्दाखेरि त्यसको एक हप्ता पछाडि मात्र जेनजी आन्दोलन भयो नेपालमा। हेर्नुहोस्, यो घटना कसरी घटिरहेछ तपाईँ हामीले हेर्नुपर्छ। अहिलेको सरकार कसरी गठन हुँदैछ, अहिलेको सरकार कसरी गठन भएको छ, त्यो सबै यसको इतिहास नालीबेली खोतल्दै गर्दाखेरि सुशीला कार्की आफैमा पनि विदेशीहरूको कुनै न कुनै एउटा शक्तिबाट परिचालित हैन, अनि मन्त्रीमण्डलमा भएको मन्त्रीहरूको अनुहार हेर्दै गर्दा कोही बारबारा फाउन्डेसन हैन बाट आएको व्यक्ति, कोही इयुबाट हैन फन्डिङ भएको कुनै पनि एनजिओ आइएनजिओको व्यक्ति हैन, यस्तो स्थिति छ। यसले के देखाउँछ भन्दाखेरि जुन हिसाबले जस मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ पश्चिमाहरूले पनि विश्वास गरेर यो शक्तिबाट चाहिँ हाम्रो काम पुरा हुन्छ भन्ने हिसाबले उसले विश्वास गरेको थियो, तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामी साम्राज्यवादी नीति अन्तर्गत पश्चिमाहरूको फेभरमा नजाने भइसके पछाडि नेपालमा त्यो खालको उथलपुथलहरू भएको हामीले देख्न सकिन्छ। त सबै कुरो मेन तरिकाले तपाईँ हामीले बुझ्दै गर्दाखेरि, बुझ्दै जाँदाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै हेरेर मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता यसले अख्तियार गर्ने कुनै पनि नीति योजनाहरूलाई नै हेरेर यी शासन सत्तामा रहेको शासकहरू जो साम्राज्यवादी सोच भएका, हिन्दू साम्राज्यवादी सोच भएका व्यक्तिहरू चल्दो रहेछ भन्ने कुरो चाहिँ अहिले यथार्थमा परिणत भएको कुराहरू पाइन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू नआत्तिनु होला, कुनै ठुलो कुरो छैन। हेर्नुहोस्, हामी वैचारिक रूपले नेपालमा इस्टाब्लिस हुनुको लागि हामी लडाइँ जित्दै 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 अगाडि बढिरहेको छ। आफूले आफूलाई ठान्नु होला, म त नगरको मान्छे, म त वडाको मान्छे, म त जिल्लाको मान्छे, म त प्रदेशको मान्छे भनेर सोचिराख्नु भएको होला। आफूले आफूलाई एउटा कमजोर सङ्गठनको चाहिँ म व्यक्ति भनेर सोचिराख्नु होला, त्यसो होइन। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ आएको देख्दाखेरि हामीले अबको अन्तिम टार्गेट भनेको चाहिँ को रहेछ भन्ने कुरो चाहिँ उनीहरूको व्यवहारबाट हामीले बुझिसकेको अवस्था छ, हैन? त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब नआत्तिकन नेतृत्वले भनेको, नेतृत्वले निर्देशन दिएको कुरालाई मान्दै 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 अगाडि गयौँ भने हामी चाँडै नै सत्ता र शक्तिमा हामी पुग्दैछौँ। हेर्नुहोस्, यसमा तपाईँहरूले प्रश्न गर्ने कुराहरू होइन होला, बसेर गर्नुपर्छ, त्यसको छलफल गर्नुपर्छ, सबै कुरोहरू हुँदै जान्छ। तर नेतृत्वले के भन्दैछ भन्ने कुरो चाहिँ यसलाई नै मैले शिरोधार्य गरेर परिणाम पछि आउला, रिजल्ट पछि आउला, अहिले चाहिँ मैले इमान्दारिताका साथ काम गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरू अगाडि बढिदिनु भयो भने चाँडै नै यो देश तपाईँ हाम्रो हातमा आउँदैछ। हेर्नुहोस्, चाँडै नै यसमा तपाईँ हामीले चाहिँ कुनै पनि दुई मत छैन भन्ने कुरोमा चाहिँ विश्वास गर्ने बेला आएको छ। त अहिले हेर्नुहोस्, तपाईँले हेर्दै गर्नुहोला, मैले अघि नै भने एक दुईजना साथीहरू जसको कुनै सङ्गठनै छैन, होइन, बडबडाइरहेको छ, म यसो गर्छु उसो गर्छु भन्छ, जनताले साथ दिएन भने के पछि गर्छ, होइन? जनताले साथ पनि दिनु पर्यो नि त। तिनीहरूको त खासै विश्वास लाग्दैन, उसको त खासै विश्वास लाग्दैन मलाई, घरि के बोल्छ घरि बोल्छ। उसले हेर्नुहोस्, कुनै पनि कुरा गर्दाखेरि डाइरेक्टली I contact गरेर बोल्दैन उसले। किन बोल्दैन भन्दाखेरि उसले झुटको कुरा गर्दैछ, ढाँट्दैछ क्या त्यो। अर्को छ आफूलाई चाहिँ विश्लेषक भन्ने खालको व्यक्ति छ एउटा, होइन? तपाईँले हेर्नुभयो होला, देख्नु होला, विश्लेषकले चाहिँ कसरी विश्लेषण गर्छ भन्ने कुरा आउँछ नि त। विश्लेषकहरूले चाहिँ तथ्यसहितको यथार्थ प्रमाणसहितको कुरा गर्नुपर्ने हुन्छ, होइन त? मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ पूर्वको पहाडी जिल्लाहरूमा चाहिँ ट्रेनिङ दिँदैछ भन्ने खालको चाहिँ भ्रामक प्रचार गरिरहेको छैन, होइन? एक दुईजना साथीहरूले हामीलाई सोध्यो पनि फेरि, हो कि क्या हो, मङ्गोलले त बन्दुक उठाउँछ कि क्या भनेर सोध्यो पनि। हेर्नुहोस्, म आफै मेजरको मान्छे होइन, मलाई थाहा छैन, साथीहरूले कहाँबाट यो कुरा आयो भनेको होइन, फल्ना फल्नाले भन्दैछ त भन्छ। अरे उसको टिआरपी होइन बढाउनुको लागि, भ्युज बढाउनुको लागि भनेको होला, यथार्थ त्यो कुरो होइन भनेर। मैले पनि के चाहिँ रहेछ भनेर यसो हेरेको, साँच्ची नै एमएनओको नाम मेन्सन गरेर उसले बोलिरहेछ। हो, मङ्गोल नेसनल अर्गनाइजेसनले त्यस्ता भ्रामक प्रचारको खण्डन गर्छ, तर होइन साँच्चै नै कानुनी उपचार खोज्नु हामी जान सक्छौँ, नसक्ने होइन, किनकि उसले पुष्टि गरिदिनु पर्यो नि त, होइन? खुलेआम उसले बोलेको छ, उसले पुष्टि गर्न सकेन भने के हुन्छ, त्यो पनि छ नि त, होइन? त्यस कारणले गर्दाखेरि हामीले सम्बन्धित निकायलाई ध्यान दिइसकेको छौँ, ध्यानाकर्षण गराइसकेको छौँ। हेर्नुहोस्, हाम्रो वक्तव्य मार्फत ध्यानाकर्षण गराएको छ, किनकि यस्तो भ्रामक प्रचार गर्नु पाइँदैन। हेर्नुहोस्, लोकतन्त्र आयो भन्दैमा जे पाइ त्यही बोल्नु पाइन्छ? पाइँदैन नि त, होइन? यस्तो भ्रामक प्रचार गर्नु पाइँदैन भनेर हामीले भनिदिइसकेको छौँ। तर अर्को कुरो के छ भन्दाखेरि, यहाँ अर्को कुरो के बुझ्नुपर्छ भन्दाखेरि, मैले अघि नै भने एक सिट पनि नजितेकोमा सङ्गठनको नाम चाहिँ बारम्बार आउँदै गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको स्तर चाहिँ अब होइन बढ्दै गएको कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। अर्को त्यो अर्को व्यक्तिको विषयमा त के बोलिरहेको, उसले 2 घन्टा के अरे 24 घन्टामा कुरो फेर्छ होइन त, त्यो मान्छेको त खासै त के बोलिराख्ने। तर अर्को एउटा मेन कुरो चाहिँ के छ भन्दाखेरि, एउटा सङ्गठित होइन, एउटा कुनै एउटा ठुलो पार्टीको एउटा सङ्गठित व्यक्ति, एउटा माथिल्लो लेभलको नेताले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नाम जोडेर मेन्सन गरेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विरुद्धमा चाहिँ भ्रामक प्रचार गरेको हामी पाउँछौँ। त्यसको लागि चाहिँ हामीले सोच्नु जरुरी छ, सोचिराखेको छ। त्यो विषयमा हामीले जवाब दिने कुरा होइन, उसले त पुष्टि गर्नु पर्यो। त्यो पुष्टि गर्ने कुराहरूमा चाहिँ ऊ गलत साबित हुने एकदम पक्का 100% ऊ गलत साबित हुन्छ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले, मैले अघि नै भने, सत्यताको लडाइँ लड्दै गर्दाखेरि अब हामी जितको सङ्घारमा छौँ भन्ने कुरो चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यो पुष्टि गरिदिएको छ। अब हेर्नुहोस्, दिनदिनै मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा होइन, महामहिम डाक्टर गोपाल गुरुङको विषयमा बोल्ने होइन, अब दुई कुरै हुन्छ। हेर्नुहोस्, यसको विरुद्धमा बोल्यो भने पनि टिआरपी बढ्छ, भ्युज बढ्छ। हेर्नुहोस्, यसको समर्थनमा बोल्यो भने पनि टिआरपी बढ्छ, भ्युज बढ्छ। हेर्नुहोस्, अहिले हेर्नुहोस्, कुनै कुनै एउटा एक दुईवटा च्यानल हेर्नुहोस् तपाईँले, एमएनओको विरुद्धमा बोल्ने बित्तिकै हजार पनि नआए, हजार पनि नभएको सब्सक्राइबरहरूबाट हाल्छ क्या। एमएनओको विषयमा विरुद्धमा भने पनि, समर्थनमा भए पनि त्यो युट्युब च्यानलहरू विभिन्न समाचार माध्यमहरूमा आउँछ। एमएनओको कुरा आउने बित्तिकै रातारात तपाईँको हजारौँ हजार सब्सक्राइबर पनि बढ्दछ, भ्युज पनि तपाईँको लाखौँमा पुग्छ। हेर्नुहोस्, यो अवस्था छ। हेर्नुहोस्, भन्नुको तात्पर्य के भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको विरुद्धमा बोले पनि, समर्थनमा बोले पनि अब बोल्नु चाहिँ थाल्नेछ। अब हेर्नुहोस्, मिडियाहरूले, किन पत्र पत्रिकै चल्दैन, युट्युब च्यानलै चल्दैन, देशै नचल्ने अवस्थामा हुन्छ। हेर्नुहोस्, त्यो दिन पनि आउँदैछ। त्यस कारणले गर्दाखेरि हामी आत्तिनु हुँदैन। अब हाम्रो जित नजिक नजिक हुँदैछ। हेर्नुहोस्, हामी जित्दै जाँदैछौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि होइन, अब हामी यो समयसम्म, यो बेलासम्म आयौँ। अब हामीले पनि निराश भएर, हतोत्साहित भएर अब हुँदैन कि क्या हो, अब म चाहिँ अब बिसाउनु पर्यो कि क्या हो भन्ने खालको सोच नराख्नु होला। हेर्नुहोस्, भोलि तपाईँहरूले निरन्तरता दिनुभयो भने, मैले बारम्बार भन्ने गरेको छु, बारम्बार म के भन्छु भन्दाखेरि तपाईँहरू बेगर त्यो ठाउँमा केही चल्दैन। हेर्नुहोस्, त्यो खालको परिस्थिति नै भोलि बन्छ। नगर सभाहरूमा, पालिका सभाहरूमा, तपाईँको प्रदेशमा तपाईँहरूको उपस्थिति बेगर चल्दैन भोलि। हेर्नुहोस्, त्यो खालको दिनहरू आउँदैछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी आत्तिने, हतोत्साहित हुने अवस्था छैन। हेर्नुहोस्, त हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि अब आफूले आफूलाई कसरी निखार्दै जाने होइन, आफूले आफूलाई कसरी परिपक्व बनाउँदै जाने राजनीतिक रूपले होइन, व्यवहारिक रूपमा त हामी परिपक्व छौँ, राजनीतिक रूपले पनि हामी अब कसरी परिपक्व हुँदै जाने, किन कसले के बोल्दैछ, कसले के सोच्दैछ भन्ने कुरो हामीले उसको अनुहार हेरेर उसले एक शब्द बोलिसक्दा हामीले बुझ्ने खालको त्यो खालको अनुभव, त्यो खालको चाहिँ भनौँ न एक हिसाबले राजनीतिक विश्लेषक, राजनीतिक विचारधाराहरू चाहिँ हामीले चाहिँ त्यो छुटाउनु सक्ने खालको चाहिँ हामीले अब हुनु जरुरी छ। हेर्नुहोस्, त मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नुको लागि धेरै त्यस्ताहरू प्रपञ्चहरू रचिएको छ, हेर्नुहोस्, रचिन्छ। हेर्नुहोस्, हिजो पनि रचेको थियो, हेर्नुहोस्, अहिले पनि रचिराखेको छ। हाम्रो मान्छेहरू रनभुल्ल छन्। हेर्नुहोस्, कोही माटो लिएर आउँछ, हेर्नुहोस्, म गर्छु भन्छ होइन, कोही चाहिँ देशै उजालो बनाउँछु भन्छ। त्यो सबै एमएनओलाई रोक्नुको लागि हेर्नुहोस्, केही होइन। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसरी रोक्न सकिन्छ भनेर त्यो प्रि प्लान गरिएको पात्रहरू हेर्नुहोस्। हाम्रो मान्छेहरू भ्रममा पर्छ हेर्नुहोस्, अहो यसले पो गर्छ कि क्या हो। किनकि देश बनाउनुको लागि दर्शन सिद्धान्त साथसाथै के चाहिन्छ? मनोबल, हैन? आत्मदृढता के भन्छ नि, त्यो चाहिन्छ, इमान्दारिता चाहिन्छ। 5000मा मैले अस्ति सुन्दै थिएँ एकजना साथीको, डोजरले खन्दाखेरि भ्याकुले खन्यो नि 5000मा हुन्थ्यो अरे, साथीले 50,000 खर्च गर्यो अरे। हेर्नुहोस्, मान्छेलाई श्रमदानको रूपमा। आधुनिकको जमाना हो नि त यो त, होइन? डोजरले खन्दा 5000मै काम हुनेलाई चाहिँ श्रमदानको नाममा चाहिँ कोषबाट 50,000सम्म खर्च गरायो अरे भन्ने खालको कुरो पनि कुरा आएछ। कहाँसम्म सत्यता कुरा हो त्यो थाहा छैन, तर यथार्थ कुरो त त्यो हो नि त, होइन? यहाँ हामी रतुवा खोलामा बाढी आयो भने दमकवासी र कमलवासी सबैलाई उठाएर लिएर चाहिँ सबैलाई खाजा खर्च दिन्छु, आउनुहोस् खोला थुन्नुहोस् भनेर खोला थुन्नु लाउँदाखेरि कति खर्च हुन्छ र दुईवटा जेसिबी लाउँदा कति खर्च हुन्छ आकलन गर्नु सकिन्छ नि त, होइन? त्यस कारणले गर्दाखेरि देश भन्ने कुरो चाहिँ विचारले बनाउने हो, होइन? विचार, दर्शन, सिद्धान्तले बनाउने हो। म बारम्बार भन्ने गर्छु, संसारमा त्यस्ता धेरै धनी मुलुकहरू पनि छ हेर्नुहोस्, जस भौतिक रूपले धनी छ तर विचारले चाहिँ कमजोर छ। त्यो मुलुकहरूमा खाडी मुलुक एक दुईवटा होइन तपाईँले लिन सक्नुहुन्छ, भौतिक रूपले धेरै विकास गरेको छ तर जनताको अधिकार होइन, जनतालाई दिने अधिकारको लागि चाहिँ त्यहाँनिर त्यहाँको जनताहरू चाहिँ अधिकारविहीन भएर बाँच्नु बाध्य छ। त्यो सुगालाई चाहिँ सुनको पिँजडामा राखेको जस्तो क्या, सुगा त उसको अधिकार भनेको त खुला आकाशमा उड्ने हो नि त, होइन? उसलाई सुनको पिँजडामा राखे पनि, बाँसको पिँजडा बनाएर राखे पनि, फलामको बनाएर राखे पनि पिँजडा त पिँजडै हो नि त। नेपाली जनताहरूलाई पनि भ्रम सिर्जना गरेर म बाटो बनाइदिन्छु, म पुल बनाइदिन्छु, म यो गरिदिन्छु, म हस्पिटल बनाइदिन्छु भन्छ। अनि अधिकारको रूपमा त के भन्छ, तिमी आदिवासी, तिमी जनजाति, तिमी मतवाली, तिमी किराँती भनेर चाहिँ सम्बोधन गर्छ। त्यो चाहिँ के हो भन्दाखेरि सुगालाई सुनको पिँजडा बनाएर थुनेर राखेको जस्तो मात्र। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनले के भन्छ, हामी बाटो बनाउँछौँ, पुल बनाउँछौँ, कसैलाई नेपाललाई भौतिक विकास पनि हामी गर्छौँ, साथसाथै हामी बृहत्तर नेपाली जनता जो बहुसङ्ख्य मूलवासी मङ्गोल जनताहरूलाई चाहिँ हामी के भन्छौँ, तिमी यो माटोको मालिक हौ, तिमी मूलवासी हौ, तिमी मङ्गोल हौ भनेर चाहिँ अधिकार सहितको सम्पन्न देश बनाउँछौँ भन्ने कुरा हो। यो कुरो चाहिँ तपाईँ हामीले अब हाम्रो जनताहरूलाई बुझाउनु जरुरी छ। त्यो बिचमा आउँछ हेर्नुहोस्, त्यस्ता धेरै षड्यन्त्रहरू आउँछ हेर्नुहोस्, व्यक्तिगत रूपमा तपाईँहरूलाई पनि आउँछ र साङ्गठनिक रूपमा नै आउँछ। अहिले त्यो खालको चरण, त्यो खालको उस परिस्थितिमा छ। किनकि अहिले यसो हेर्नुहोस्, बाहुन छेत्री दाजुभाइले खोलेको कुनै पनि राजनीतिक दलमा हाम्रो मान्छे जाने अवस्था छैन, जाँदैन हेर्नुहोस्, जान्छ? जाँदैन। उसले खोल्नु खोज्छ, हिजो पनि खोलेको विवेकशील भन्यो, साझा पार्टी भन्यो, घन्टी पनि भन्यो, होइन? अब चाहिँ के भन्दाखेरि बाहुन छेत्री ब्रान्डको मान्छेहरू चाहिँ अब नेपालमा नचल्ने भइसक्यो, हेर्नुहोस्, चल्दैन ऊ। त्यसको लागि चाहिँ के गर्छ भन्दाखेरि अब बाहिर आवरणमा चाहिँ हाम्रो मान्छेको अनुहार देखाइएर भित्र डाइरेक्टरको रूपमा, निर्देशकको रूपमा चाहिँ बाहुन छेत्री नै बसेर चाहिँ त्यो खालको षड्यन्त्रहरू चाहिँ अब गर्दैछन्, गर्ने बेला आएको छ। त्यो लामो समय जाँदैन हेर्नुहोस्, लामो समय जाँदैन हेर्नुहोस्। अब यो अहिलेको यो अब मध्यवर्ती चुनाव घोषणा गरेको छ, त्यो चुनावसम्म जाला, त्योभन्दा उता जान सक्दैन हेर्नुहोस्। किनकि भ्रमको खेती, झुटको खेती सदा सर्वदा टिक्दैन भन्ने कुरो तपाईँ हामीले बुझ्नु जरुरी छ। र विशेष गरेर यो बलियाङ पर्व जुन कमल गाउँ सभाले जय मङ्गोल अभियान अन्तर्गत आयोजना गरेको थियो, यो आयोजना आज समापन हुँदै गर्दाखेरि जुन हिसाबले आयोजक सभाले मलाई पनि आफ्नो बनाएर राख्ने मौका दिनुभयो, उहाँहरूलाई नै विशेष धन्यवाद दिँदै र बलिहाङ पर्वको पावन अवसरमा बृहत्तर नेपाली जनता सुस्वास्थ्य हैन, उज्जवल भविष्यको कामना गर्दै आफ्नो भनाइलाई म बिटमाने अनुमति चाहे स्वीकार्नुहोला। जय मङ्गोल।
जय मङ्गोल। देशको मालिक बन्न भालेमा भोट।